दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित रहेका छौँ। रविको चुनावी म्याराथन दौड, रवि लामिछानेले कहाँ कहाँ गएर घन्टीले गरे त पुराना दलहरूलाई प्रहार, यसबारे महत्त्वपूर्ण जानकारी। निर्वाचन आउन अब मात्रै 24 दिन बाँकी, आयोगको ध्यान मतदाता शिक्षा कार्यक्रमतर्फ। असमानता अन्त्यका लागि हाम्रो पार्टी सरकारमा पुग्नै पर्ने सभापति रवि लामिछानेको भनाई। चुनावको मुखमा राप्रपाको पूर्व राजा ज्ञानेन्द्र कार्ड के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजीका मुद्दा र मागहरूको समर्थन गर्ने हामी नै हौँ, अरूले गर्न नसक्ने पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। असमानता अन्त्यका लागि हाम्रो पार्टी सरकारमा पुग्न पर्दछ, बहुमत दिनुहोला भन्दै रवि लामिछानेको अपिल। अघिल्लो रात केपी शर्मा ओलीसँग 3 घण्टा वार्तामा बसेका दुर्गा प्रसाई एकाएक परेका थिए पक्राउ, फेरि छुटे धरौटीमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको प्रचार प्रसार कार्यालयमा किन पुगे त बालेन्द्र शाह, निकै ठुलो चर्चा। देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने, देउबा फकाउँदै केपी शर्मा ओली भने बुढा नीलकण्ठमा पैसा जलेको होइन, किन बचाउ गर्दैछन् केपी शर्मा ओलीले देउबाकै, यसबारे पनि महत्त्वपूर्ण खबर। केपी शर्मा ओलीसँग सहकार्य गर्न गगनेन्द्र प्रचण्डले गरी इन्कार। गठबन्धनको दङदङ्गीबाट किन मुक्त हुँदैनन् त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। र दर्शक महानुभावहरू, रेशमलाल चौधरीको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चले गर्यो अस्वीकार। रेशमलाल चौधरी चुनावै लड्न नपाउने, हाजिरी जमानीमा छुटे दुर्गा प्रसाई, बालेन्द्र शाहको घरमा चोरी गरेको आरोपमा 3 जना पक्राउ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देशमा विद्यमान असमानता, विभेद र अन्यायको अन्त्य गर्न आफ्नो पार्टी सरकारमा पुग्नुपर्ने बताएका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्वको कावासोतीमा कार्यकर्तासँग उनले राजनीतिक पहुँच, नातावाद र सिफारिसका आधारमा राज्यले नागरिक बीच भेदभाव गर्न नहुने बताएका छन्। राजनीतिक पहुँच र रगतको आधारमा होइन, समानता र न्यायको आधारमा राज्य सञ्चालन हुनुपर्ने सभापति रवि लामिछानेले बताएका छन्। उनले भूमिहीन समस्या दशकौंदेखि जटिल बन्दै गएको उल्लेख गर्दै हालसम्म कुनै पनि राजनीतिक दलले यसको स्थायी समाधान दिन नसकेको टिप्पणी गरेका छन्। उनले सभापति लामिछानेले रासपाले विज्ञ, प्राविधिक तथा सरकार भएकाहरूसँग सम्मिलित टोली गठन गरी भूमिहीन समस्याको निष्पक्ष र दीर्घकालीन समाधान खोज्ने प्रतिबद्धता पनि जनाएका छन्। दर्शक महानुभावहरू, यो सँगै रवि लामिछानेले चुनावीलाई यति बेला चुनाव प्रचार प्रसारलाई म्याराथन दौडको रूपमा लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घाइते अवस्थामै चुनावी अभियानमा सक्रिय देखिएका छन्। स्वास्थ्य समस्याका बावजुद पनि उनी चुनावी कार्यक्रमलाई निरन्तरता दिँदै आफ्नो निर्वाचन क्षेत्र र पश्चिमका विभिन्न जिल्ला पुगेर कार्यकर्ताहरूको भेटघाटलाई तीव्रता दिइरहेका छन्। उनको खुट्टामा चोट लागेको छ। चोट लागेर खुट्टामा संक्रमण भए पनि उनी अहिले कुर्कुर्चादेखि घुँडासम्म ब्यान्डेज बाँधेर चुनावी कार्यक्रममा दौडिरहेका छन्। गत 5 माघमा जनकपुरमा आयोजित कार्यक्रममा चोट भोगेका रवि घाउमा संक्रमण भएपछि 3 दिन अस्पताल बसेका थिए। एक हप्ता घरमै आराम गरेका उनी बिहिबार चुनावी कार्यक्रमका लागि आफ्नो निर्वाचन क्षेत्र चितवन 2 आएका थिए। त्यस लगत्तै उनी देश दौडामा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चुनावको मुखमा राप्रपाको पूर्व राजा कार्ड फ्याँकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई प्राय सोधिने प्रश्न हुन्थ्यो, तपाईहरूले कस्तो राजा चाहेको हो, अब तपाईहरूले ल्याउने राजा ज्ञानेन्द्र नै हो? अनि उनीहरूको जवाब हुन्थ्यो, व्यक्तिको कुरा होइन, संस्थाको कुरा हो। तर अहिले भने सो पार्टीले राजसंस्थाको पक्षमा होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा आफूलाई पेश गर्न थालेको छ। झन्डै एक वर्ष अघि पोखराबाट काठमाडौँ आउँदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई एयरपोर्टमा स्वागत गरेर त्यसको उपस्थितिले हौसिएको राप्रपा 15 चैतमा दुर्गा प्रसाईले तीनकुनेमा आयोजना गरेको राजा ल्याउने अभियानको आन्दोलनपछि ओझेलमा परेको थियो। तीनकुनेमा भएको सो आन्दोलनमा 2 जनाले ज्यान गुमाउनु परेको थियो भने आन्दोलनका संयोजक दुर्गा प्रसाई भूमिगत बनेका थिए। त्यसपछि राप्रपाको राजा ल्याउने आन्दोलन पनि सेलाएको थियो। अहिले भने चुनावको मुखमा आएर राप्रपाले राजा समर्थक मतदाता आफूतिर आकर्षित गर्नका लागि नेपालको एउटा जिल्लामा पारिवारिक भेटघाट कार्यक्रममा पुगेर फर्किएका पूर्व राजालाई स्वागत गर्ने शीर्षकमा फागुन 1 गते फेरि स्वागत गर्ने कार्यक्रम तय गरेको छ। राप्रपाले झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फर्किँदा स्वागत गर्ने भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीका मुद्दा र मागहरूको समर्थन गर्ने हामी नै हो, अरूले नगर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। संयोजक समेत रहेका संयुक्त जेनजी आन्दोलनका युवाहरूले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी कार्यालय पेरिस डाँडा पुगेर भेट गरेका छन्। संयोजक सँगको भेटमा आगामी निर्वाचनमा नेकपाले जेनजीका मुद्दाहरूलाई घोषणापत्रमा राखेर जानुपर्ने माग राखे। उनीहरूले नेपाली कम्युनिस्ट पार्टीलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। जेनजी संयुक्त जेनजी आन्दोलनका युवाहरूका माग र विषयहरू सुनेपछि संयोजक प्रचण्डले जेनजी आन्दोलनले उठाएका मुद्दाहरू नेपाली कम्युनिस्ट पार्टीकै मुद्दा भएको बताएका छन्। 23 गते जेनजी आन्दोलनले उठाएका मुद्दा र मागहरूको समर्थन गर्ने पहिलो दल हामी नै हो, संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अरूले नगर्ने समेत उनले ठोकुवा गरेका हुन्। जेनजी आन्दोलनमा यता नराम्रोसँग रामधुलाई खाएका शेरबहादुर देउवाले आफ्नो पार्टीको जितको लागि कुनै कार्यक्रम नगर्ने भएका छन् र घरभित्रै बस्ने भएका छन्। देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने बताइएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। उनको सचिवालयले देउबा कुनै पनि चुनावी सभामा जाने कार्यक्रम नरहेको जानकारी दिएको छ। केही सञ्चार माध्यममा देउबा चुनावी अभियानमा निस्किने भन्ने समाचार आएपछि देउबाको सचिवालयले त्यस्तो कुनै कार्यक्रम नरहेको बताएको छ। चुनावी सभा वा अन्य कुनै पनि कार्यक्रममा जाने तयारी छैन देउबाको सचिवालयले भनेको छ। गत पुस अन्तिम साता भएको विशेष महाधिवेशनबाट काङ्ग्रेसले नेतृत्व फेरेको छ। त्यसयता देउबा पार्टीमा गतिविधिमा संलग्न समेत छैनन्। शेरबहादुर देउबा, आर्जु राणा देउबा लगायतका शीर्ष नेताहरूलाई दर्शक महानुभावहरू गगन कुमार थापाले नराम्रोसँग पछारेर उनीहरूलाई टिकट नै वितरण नगरेपछि गगन थापाको प्रशंसा युवाहरूले गरेका छन् र नेपाली काङ्ग्रेसमा पनि ह्वात्तै उनको प्रशंसा चुलिएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापाको दमक स्थित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रचार कार्यालयमा पुगेका हुन्। आइतबार बालेन्द्र शाह दमक नगरपालिकामा कार्यकर्ता तथा मतदाता भेटघाटमा व्यस्त थिए। भेटकै क्रममा दमक 3 स्थित एमाले प्रचार कार्यालय अगाडि पुगेका थिए। एमालेको प्रतिनिधि सभा सदस्यको प्रचारका लागि कार्यालयमा स्थानीय नेता तथा कार्यकर्ता बसिरहेका थिए। त्यही बेला उनी कार्यालयमा पुगेर नेकपा एमालेका स्थानीय नेता तथा कार्यकर्तासँग हात मिलाएका थिए। एमालेका कार्यकर्ताले भेट भयो, खुसी लाग्यो भनेका थिए। शाहले भने दोहोरो कुराकानी भने गरेनन्। एमाले स्थानीय नेता तथा कार्यकर्तासँग हात मिलाएर निस्किए। झापा 5मा नेकपा एमाले अध्यक्ष केपी ओली प्रतिनिधि सभा सदस्यका उम्मेद्वार छन्। त्यस्तै रासपाबाट शाह उम्मेद्वार बनेका छन्। अहिले ओली र बालेन्द्र शाह आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा व्यस्त रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ओलीसँग सहकार्य गर्न गगन र प्रचण्डले इन्कार गरेका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रमुख राजनीतिक दलहरूबीच चुनावी तालमेल गर्ने प्रयास असफल भएको छ। पछिल्लो केही समयदेखि अनौपचारिक रूपमा भइरहेको गठबन्धनको कसरत निष्कर्षमा पुग्न नसकेपछि दलहरूले एक्ला एक्लै निर्वाचनमा सहभागी हुने तयारी गरेका हुन्। विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपासँग निश्चित निर्वाचन क्षेत्रहरूमा तालमेलका लागि राखेको प्रस्ताव दुवै दलले अस्वीकार गरिदिएका छन्। निर्वाचनको मिति नजिकै जाँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस र नेकपासँग चुनावी सहकार्यका लागि सक्रियता देखाएका थिए। तर काङ्ग्रेस नेतृत्व र नेकपाका दोस्रो तहका नेताहरूको असहमतिका कारण नेकपा एमालेका अध्यक्ष ओलीको योजना सफल हुन नसकेको बताइएको छ। गगन कुमार थापाले त केपी शर्मा ओलीलाई सिधै इन्कार गरिदिएका छन्। गठबन्धनको धङधङीबाट किन मुक्त हुन सकेन नेकपा एमाले भन्ने दर्शक महानुभावहरू सबैले चासोको साथ हेरिराखेका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावमा समग्रमा राजनीतिक दलहरूले तालमेल वा गठबन्धन गर्न पाएनन्। पुरानो पार्टी नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनपछि पुराना दलबीच गठबन्धनको च्याप्टर क्लोज नै भएको हो। अर्को पुरानो दल नेकपा एमाले ठाउँ ठाउँ अनुकूल हुने गरी सीमित क्षेत्रमा गठबन्धन गरेको छ। दर्शक महानुभावहरू, त्यसैले नेकपा एमाले अझै पनि दर्शक महानुभावहरू धङधङीबाट उठ्न नसकेको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई हाजिरी जवानीमा रिहाई भएका छन्। जिल्ला सरकारी वकिल काठमाडौँले आदेश अनुसार उनलाई हाजिरी जवानीमा रिहाई गरिएको केन्द्रीय साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताएका छन्। प्रहरीले उनलाई शुक्रबार मात्रै दक्षिण कालीको चलन खेलबाट पक्राउ गरेको थियो। काठमाडौँबाट पर्साको वीरगञ्जतर्फ जाँदै गरेका बेला उनी पक्राउ परेका थिए। दर्शक महानुभावहरू, उनी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनाव भाँड्नको लागि निकै उद्धृत रहेपछि उनी बारम्बार र तारन्तार पक्राउ परेका छन्। यद्यपि केपी शर्मा ओली पनि पक्राउ पर्न सक्ने आकलन गरिएको छ। अघिल्लो रात ओलीसँग उनले 3 घण्टा वार्ता गरेका प्रसाई भोलिपल्टै पक्राउ परेका थिए। काठमाडौँबाट निजी कार मार्फत पर्साको वीरगञ्जतर्फ जाँदै गरेका उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कैलाश बुढाथोकीको टोलीले उनलाई पक्राउ गरिएको थियो। दर्शक महानुभावहरू, यो सँगै केपी शर्मा ओली र दुर्गा प्रसाई चुनाव भाँड्ने रणनीतिमा लागेको आशंका समेत गरिएको छ। त्यसैले चुनाव विरुद्ध दुर्गा प्रसाई पनि र केपी शर्मा ओली पनि लागेको बुझिएको छ। अघिल्लो रात केपी शर्मा ओलीसँग 3 घण्टा उनले वार्ता गरेको खुलासा भएको।